नेपाल आर्मी सैन्य लिखित इक्जाममा नेपालीबाट निबन्ध एउटा सबैभन्दा इम्पोर्टेन्ट टपिक हो, जसको चाहिँ 4 नम्बर आउँछ है। त्यो निबन्ध कसरी लेख्ने, त्यसको फर्म्याट के हो हैन, कस्तो कुरामा ध्यान दिनुपर्छ, कतिवटा प्याराग्राफमा लेख्नुपर्छ, त्यो कुरा सिकाउनको लागि मैले यो कपी लिएर आएको छु। यो कपी कस्तो कपी हो त भन्दा आयोग कपी भन्छ हैन। लोकसेवा आयोगको तयारी गर्नेहरूले चाहिँ यस्तो खालको कपी किनेको हुन्छ र तिमीहरूले प्र्याक्टिस गर्दा पनि यही कपीमा लेख्नलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। धेरै पर्दैन, 100 रुपियाँमा यति मोटो कपी आइरहेको हुन्छ, त्यही भएर यस्तो खालको एउटा कपी किन्ने है। आज म यही कपीमा चाहिँ ठ्याक्कै तिमीहरूको कस्तो हुन्छ भन्दा लोकसेवाको पेपरकै फर्मेटमा छ क्या यो पनि है। त्यही भएर यो पेपरमा कसरी निबन्ध लेख्ने भन्ने कुरा चाहिँ आज जानकारी म दिन गइरहेको छु। त्यही भएर यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म मजाले हेर्नु है। आज चाहिँ तिमीहरूलाई एसे लेख्ने फर्मेट के हो भनेर म सिकाउन गइरहेको छु है। अब यो तिमीहरूको चाहिँ पाना चाहिँ खाली हुन्छ, त्यति कुरा चाहिँ बुझ्ने है। पाना खाली हुन्छ, त्यो पाना खाली भएकैबाट चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। तिमीहरूले सबभन्दा फर्स्टमा गर्दाखेरि त 2 सेन्टिमिटर हुन्छ नि जुन, तिमीहरूले लगभग यसरी 1.5 चाहिँ यहाँनिर मार्किङ गरेर, ठ्याक्कै पर्दैन तर लगभग नै यस्तै खालको मार्किङ गरेर चाहिँ यहाँबाट एउटा लाइन तानिदिने फर्स्टमा है। यसरी लाइन तानिदिने, हलुका हातले, धेरै मोटो हातले होइन, हलुका हातले मात्रै लाइन तानिदिने। यसरी लाइन छ कि छैन भनेको तरिकाले चाहिँ मैले यहाँनिर के गरेँ त लाइन तानेँ। त्यसपछि यहाँ पनि त्यही तरिकाले थोरै हलुका हातले चाहिँ यसरी लाइन तानिदिएँ मैले है। यसरी मैले यहाँनिर लाइन छ छैन जसरी तानेको छु नि, त्यसरी यतापट्टि पनि त्यसरी नै लाइन तान्नु पर्यो है। यसरी लाइन तान्यो, यी हलुका हातले, एकदमै हलुका हातले लाइन तान्ने र यसरी यतापट्टि पनि लाइन तान्ने। ल, यति भइसकेपछि चाहिँ मैले 4 कर्नलमा के गरेँ त भन्दाखेरि तिमीहरूको चाहिँ लेखेँ है। अब तिमीहरूले सबैभन्दा फर्स्टमा मैले हिजो भर्खर दिएको टपिक चाहिँ के थियो तिमीहरूको लागि भनेर चाहिँ अनुशासन र अनुशासनको महत्त्व अथवा अनुशासन हैन, त्यही टपिकमा गर्नु पर्यो, अथवा गाई अथवा मेरो देश, कुनै पनि एउटा टपिकमा चाहिँ तिमीहरूको क्वेसन आउँछ, यो कुरा त थाहा छ है। त्यो टपिकमा आयो भने कसरी गर्ने भनेरै सिकाउने हो नि त मेन त। यो त तिमीहरूको फर्मेट भयो, यो भित्र नै गर्नुपर्छ। अझै यतापट्टि त 2 cm भन्दाखेरि यति अलिकति थोरै अझै यतापट्टि गर्दा पनि अझै राम्रो नै हुन्छ। ल, यति भनौँ न, यहाँबाट गरौँ। अब सबैभन्दा फर्स्टमा त बिचतिर के लेख्नु पर्यो तिमीहरूले, शीर्षक लेख्नु पर्यो। कसरी त भन्दा यसरी गा ई भनेर चाहिँ शीर्षक लेख्नु पर्यो हैन, गाई। त्यसपछि यसरी यसरी दिएर टपिक लेख्यो है। तिमीले यति लेखिसकेपछि तिमीले आफ्नो शीर्षक चाहिँ लेखेर भ्यायो। त्यसपछि तिमीहरूले ठ्याक्कै योबाट होइन यति जति छोडेर यो लेख्ने ठाउँबाट, जस्तै अब गाई लेख्ने ठाउँ जति नै छोडेर हो, यति चाहिँ नलेख्ने क्या, अब यति चाहिँ नलेख्ने भनेर बुझ्ने है। ठ्याक्कै यहाँतिरबाट चाहिँ तिमीहरूले लेख्न थाल्नु पर्यो। के लेख्नु पर्यो त भन्दा गाई भनेको हाम्रो देशको राष्ट्रिय जनावर हो हैन। त्यसरी नै गाई भनेको हाम्रो देशको राष्ट्रिय जनावर हो, गाईको यस्तो यस्तो महत्त्व छ हैन, ऐतिहासिक होस् अथवा धार्मिक होस्, गाईको नेपालको लागि निकै नै महत्त्वपूर्ण के के योगदान यताउति के के लेख्न सकिन्छ, आफ्नो तरिकाले लेख्ने, त्यही अनुसारले प्र्याक्टिस गर्ने। के लेख्ने भनेर सिकाउन खोजे होइन, मैले कसरी लेख्ने भनेर सिकाउन खोजेको है मेन तिमीहरूलाई है। यहाँनिर प्याटर्न दियो तिमीहरूले, टक्क लाएर यहाँनिर एक लाइन लेख्यौ, अर्को लाइन यहाँनिर लेख्यौ, अर्को लाइन यहाँनिर लेख्यौ, अर्को एक लाइन यहाँनिर लेख्यौ र लास्टमा अर्को एउटा लाइन लेख्दाखेरि यतातिर कतापट्टि पुग्छ, त्यसपछि तिमीले टुङ्गाइदेऊ पूर्णविराम दिएर। त्यति गरिसकेपछि हल्का मात्रै ग्याप, यो जति तिमीले ग्याप छोडेको छौ नि, लाइक तिमीले एउटा लेख्यौ होइन, मानौँ गाई भनेको यस्तो यस्तो भनेर लेखेर त्यति जुन ग्याप छ त्यति मात्रै ग्याप छोडेर चाहिँ ठ्याक्कै यहीबाट चाहिँ यहीँबाट चाहिँ तिमीले अर्को लाइन चाहिँ लेख्न सुरु गर्नुपर्छ है। त्यसमा तिमीले अब गाईको महत्त्वको बारेमा लेख्छौ होला होइन, गाईले यस्तो यस्तो दिन्छ, गाईको दुधबाट यो बन्छ, त्यो बन्छ, त्यो बन्छ होइन, कुराहरू चाहिँ तिमीले लेख्दै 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 जान्छौ होइन। धेरै लेख्न जरुरी छैन, जम्मा 4 मार्क्सको लागि हो, त्यही भएर धेरै लेख्न जरुरी छैन। मान्छेहरूले चाहिँ 5 प्याराग्राफमा लेखिरहेछ, म 3 प्याराग्राफमा सिकाइरहेको छु तिमीहरूलाई है। यसरी तिमीले लेख्दै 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 गयो होइन, लेख्दै लेख्दै गयो मजाले। यो प्याराग्राफ चाहिँ बिचको प्याराग्राफ धेरै हुनु पऱ्यो, धेरै देखिनु पऱ्यो। टक्कै यहाँनिर पुगिसकेपछि तिमीले लेख्न छोड्यौ र आफ्नो टुङ्गाइदेऊ होइन। मानौँ यहाँ पुगेपछि टुङ्ग्यो तिम्रो, सकाइदिने, ठ्याक्क टुङ्ग्यो नि सकाइदिने। त्यसपछि तिमीले फेरि यहाँनिरबाट लेख्न थाल्ने, यहीँनिरबाट फेरि लेख्न थाल्ने। यसमा चाहिँ तिम्रो निष्कर्ष हुनु पऱ्यो है। यो गाई हाम्रो देशको लागि अत्यन्त उपयोगी अथवा के हो यताउति कुराहरू तिमीले निष्कर्षमा टक्क मिलाएर, अहिलेसम्म लेखेको कुराहरूमै टक्क मिलाएर 1 2 3 4 अनि त्यसपछि लास्टको एउटा प्याराग्राफ टक्क 5, यसरी तिमीहरूले लेखिदिने। त्यसपछि फाइनल काम के हुन्छ त तिमीहरूको, मानौँ यो तिमीहरूको लेखेको छ है, यो लेखेको भनेर मान्नु, यो लाइन भनेको ऊ होइन, लेखेको हो, यो टक्क यसरी लेखेको छ भनेर मान्नु। यो डक्टर ह्यान्डराइटिङ छ मेरो गरेर लेखे जस्तो देखिरहेको छ। यहाँनिर के हुनु पऱ्यो त तिम्रो शीर्षक हुनु अथवा के अरे यसमा चाहिँ तिम्रो इन्ट्रोडक्सन हुनु पऱ्यो, इन्ट्रोडक्सन हुनु पऱ्यो।
इन्ट्रोडक्सनमा के भन्छ त हाम्रो नेपालीमा? परिचय, परिचय है, परिचय चाहिँ यसमा हुनु पर्यो। त्यसपछि यो जुन छ मध्यभाग है, यसलाई चाहिँ हाम्रो इङ्ग्लिसमा चाहिँ बडी भन्छ, बडी। नेपालीमा भन्दा के भन्छ त भन्दा मध्य भाग भन्छ है, मध्य भाग है। लास्टको लागि के भन्छ त? कन्क्लुजन, कन्क्लुजन अथवा निष्कर्ष भन्छ है, निष्कर्ष। निष्कर्षको लेखेको अलिकति मिलेन होला, निस आदि स हुन्छ क्या अरे, निष्कर्ष, ल निष्कर्ष चाहिँ हुन्छ भनेर बुझ्नु नि, निष्कर्ष है, टक्क निष्कर्ष हुन्छ। यसरी 1, 2, 3, तिनवटा प्याराग्राफमा चाहिँ टक्क लेखेर सकाइदिने। धेरै लेख्नुपर्ने छैन, जम्मा 4 मार्क्सको लागि हो। अब लास्टमा तिमीहरूको काम के रह्यो त भन्दा यो जुन लेखेको छौ, हलुका हातले जुन यो लाइन तानेको छौ त्यो लाइनलाई चाहिँ मेटाइदेऊ। त्यसपछि तिम्रो हलुका हातले लेखेको लाइनलाई चाहिँ मेटाइदेऊ। पेन्सिलले लेख्ने होइन है, मैले यहाँनिर देखाएको मात्रै हो पेन्सिलले। यो जुन हलुका हातले लाइन तानेको छौ त्यसलाई मेटाइदेऊ है, एकदमै हलुका हातले तान्ने, जुन चाहिँ पछि लगाएर दाग नबसोस्। यसरी तिमीहरूले मजाले सबै कुरा चाहिँ मेटाइदेऊ है, यसरी मेटाइदेऊ है। यति मेटाइदिइसकेपछि टक्क तिमीहरूको चाहिँ यस्तो खालको देखिन्छ कपी होइन, टक्क लाएर टक्क यतापट्टि पनि मिलाएको छ, यतापट्टि पनि मिलाएको छ। यो लाइनहरू चाहिँ सबै नै हलुका हातले तानेको भएर टक्क देखिँदा पनि देखिँदैन। यस्तो भइसकेपछि चाहिँ कपी एकदम राम्रो देखिन्छ है, चिटिक्क परेको। सुरुमा इन्ट्रोडक्सन हुनु पर्यो, बडी र कन्क्लुजन। तिमीहरूले मैले देखिरहेको चाहिँ कतिले 5 प्याराग्राफमा लेखिरहेको छ, 5 प्याराग्राफमा लेख्न जरुरी छैन, जम्मा 3 प्याराग्राफमा लेख्ने है, जम्मा 3वटा प्याराग्राफमा लेख्ने। इन्ट्रोडक्सन, बडी पार्ट र कन्क्लुजन यति मात्रै हुनु पर्यो है। यो चाहिँ सबैजनालाई चेतना भया।